नमस्कार सबैलाई, बिगिनर डेली सिरिजको एपिसोड 2 मा तपाईलाई स्वागत छ। यदि तपाईँ स्टक मार्केटमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले तपाईलाई डिम्याट एकाउन्ट चाहिन्छ। आज हामी बुझ्नेछौँ डिम्याट एकाउन्ट के हो र कसरी खोल्ने। डिम्याट एकाउन्ट भनेको के हो? डिम्याट एकाउन्ट भनेको तपाईले किनेको सेयर सुरक्षित राख्ने डिजिटल एकाउन्ट हो। जसरी हामी ब्याङ्कमा पैसा राखिन्छ, जसरी ब्याङ्कमा पैसा राख्नको लागि हामी एकाउन्ट खोल्छौँ, ब्याङ्कमा एकाउन्ट खोल्नुपर्छ, त्यस्तै गरी सेयर डिम्याट खातामा राखिन्छ र त्यसको लागि हामीले डिम्याट खाता खोल्नुपर्ने हुन्छ। अब यो किन आवश्यकता हुन्छ त? अब यदि हामीले चाहिँ जस्तै अब आइपिओहरू खुलेको हुन्छ हैन, पहिला पहिला हामी फर्म भरेर आइपिओ त्यहाँ गएर क्यापिटलमा गएर फर्म भरेर आइपिओ भर्ने चलन थियो। अब त्यो अहिले डिजिटलाइज भएपछि चाहिँ यो डिम्याट एकाउन्टबाट चाहिँ नै भर्ने, मेरो सेयरबाट भरिन्छ र त्यो मेरो सेयरमा डिम्याटमा आइपिओ चाहिँ भरेर त्यसमा हामीले त्यो भरेपछि त्यहाँबाट हामीले आइपिओ भर्न सकिन्छ र आइपिओ परेपछि त्यो डिम्याटमा आएर बस्छ, जुन मेरो सेयरको वेबसाइटमै हुन्छ। डिम्याटमा बाई सेल र सेकेन्डरी सेयरहरू बाई सेल गर्न पनि गर्नको लागि पनि हामीलाई डिम्याट एकाउन्टको आवश्यकता पर्छ। पहिलो आइपिओ भर्नको लागि हामीलाई डिम्याट एकाउन्ट आवश्यकता पर्छ। दोस्रो हामीलाई सेकेन्डरी एकाउन्टमा बाई सेल गर्नको लागि हामीलाई डिम्याट एकाउन्टको आवश्यकता पर्छ। र स्टक मार्केटमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले डिम्याट एकाउन्ट चाहिँ अनिवार्य खोल्नुपर्ने हुन्छ। र यो डिम्याट एकाउन्ट चाहिँ खोल्नको लागि ब्याङ्कबाट पनि हुन्छ र ब्रोकरले अहिले ब्रोकरबाट पनि खोल्न मिल्छ। र यो डिम्याट एकाउन्ट खोल्नलाई के के चाहिन्छ त, प्रोसेस के के छ त्यो बुझौँ। डिम्याट एकाउन्ट खोल्नको लागि सामान्यतया चाहिने डकुमेन्ट भनेको हामीलाई सिटिजनसिप चाहिन्छ, नागरिकता, र अहिले चाहिँ यो खोल्नको लागि राष्ट्रिय परिचय पत्र पनि आवश्यकता पर्छ। राष्ट्रिय परिचय पत्र, एनआइडी कार्ड र पासपोर्ट साइजको फोटो, ब्याङ्क एकाउन्ट नम्बर, किनकि त्यो डिम्याट एकाउन्ट मेरो सेयरलाई चाहिँ तपाईँको ब्याङ्कको एकाउन्टसँग लिङ्क गर्नुपर्ने हुन्छ। तपाईँले आइपिओ भर्दाखेरि जुन सिआस्बा भन्छ त्यसलाई लिङ्क गर्ने सिआस्बा भन्छ। सिआस्बा कनेक्ट गरेपछि तपाईँले त्यहाँबाट डाइरेक्ट तपाईँले भरेको सेयरको परेपछि तपाईँको डाइरेक्ट चाहिँ त्यो ब्याङ्कको एकाउन्टबाट पैसा काटिन्छ। त्यसको लागि तपाईँलाई ब्याङ्क एकाउन्ट पनि लिङ्क गर्नुपर्ने हुन्छ। र तपाईँको मोबाइल नम्बर म्यासेज, मोबाइलमा म्यासेज आउँछ, तपाईँको ओटिपी कोडहरू मोबाइलमा आउँछ, त्यही भएर मोबाइल नम्बर लिङ्क गर्नुपर्ने हुन्छ। र अर्को तपाईँको इमेल एड्रेस पनि तपाईँले लेख्नुपर्ने हुन्छ, त्यहाँ लिङ्क गर्नुपर्ने हुन्छ। र इमेल एड्रेस त्यहाँ त्यो चाहिँ के को लागि भन्दा इमेल तपाईँलाई पासवर्डहरू चेन्ज गर्नु पऱ्यो भने तपाईँलाई इमेलबाट चाहिँ त्यो गर्न मिल्छ। अब बुझौँ यो कसरी खोल्ने त। नेपालमा धेरै ब्रोकर र ब्याङ्कहरूले अनलाइनबाट पनि डिम्याट एकाउन्ट सर्भिस दिएका छन् र अनलाइनबाट पनि यो खोल्न सकिन्छ। अनलाइनबाट खोल्नको लागि पहिलो प्रोसेस भनेको ब्रोकर वा ब्याङ्कको वेबसाइट खोल्ने र डिम्याट त्यहाँ एप्लिकेसन फर्म हुन्छ, त्यो फर्म भर्ने, त्यसपछि डिम्याट त्यो डकुमेन्ट भरिसकेपछि त्यसलाई अपलोड गर्ने र अन्तिममा भेरिफिकेसन पछि तपाईँको डिम्याट एकाउन्ट एक्टिभेट हुन्छ। यो चाहिँ अनलाइनबाट भर्ने तरिका भयो। अर्को चाहिँ आफै ब्रोकर एकाउन्ट ब्रोकर कम्पनीमा जाने अथवा ब्याङ्कमा जाने र त्यहाँबाट डिम्याट खाता खोल्न सकिन्छ। र त्यसपछि मेरो सेयर तपाईँको डिम्याट खाता खोलेपछि तपाईँको मेरो सेयरको तपाईँलाई लगइन आउँछ, त्यो लगइनबाट चाहिँ तपाईँले गर्नु आइपिओहरू भर्ने गर्न सक्नुहुन्छ। आइपिओ भर्ने, राइट सेयर भर्ने, त्यसबाट नै राइट सेयर भर्न सकिन्छ, म्युचुअल फन्डहरू भर्ने, सबै कुराहरू त्यहीँबाट गर्न सकिन्छ। डिम्याट अब पोर्टफोलियो, तपाईँको पोर्टफोलियो पनि त्यहीँ हुन्छ, पोर्टफोलियो तपाईँले त्यहाँ चेक गर्ने अनि सेयर ट्रान्सफर गर्ने, EDIS भन्छ। तपाईँले सेयर बेचेपछि सेयर चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ अर्को पार्टीलाई, त्यो पनि तपाईँले यो मेरो सेयरबाट नै गर्न सकिन्छ। र इम्पोर्टेन्ट कुरा चाहिँ के छ भनेदेखि तपाईँले यो मेरो सेयर यो चाहिँ डिम्याट खाता खोल्दाखेरि तपाईँले जुन अनलाइनबाट खोल्नुहुन्छ, अनलाइनबाट खोल्दाखेरि जुन पायो त्यो वेबसाइटबाट नखोल्नु होला, स्क्याम हुनसक्छ। कुनै पनि एकाउन्ट खोल्दा अफिसियल ब्रोकरको अफिसियल वेबसाइटबाट मात्रै खोल्नु होला अथवा ब्याङ्कको अफिसियल साइटबाट मात्रै खोल्नु होला। कुनै त्यो गुगलबाट आएको लिङ्कहरू त्यस्तोहरू फेक हुनसक्छ, त्यस्तोबाट चाहिँ बच्नु होला। र आजको भिडियो यति नै गरौँ आजको भिडियो। भोलि हामी नेक्स्ट एपिसोडमा, भोलि अथवा म अर्कोचोटि नेक्स्ट एपिसोडमा अर्को भिडियो बनाउँदाखेरि मेरो सेयरको लगइन कसरी गर्ने, आइपिओ कसरी भर्ने भन्ने प्रोसेस म सिकाउँछु। र अर्को सेकेन्डरी सेयरलाई बाई सेल गर्नको लागि तपाईँलाई टिएमएसको पनि आवश्यकता पर्छ। त्यो टिएमएसको बारेमा पनि म सिकाउँछु, त्यसको प्रोसेस पनि सिकाउँछु। त्यसैले प्लेलिस्टलाई तपाईँले फलो गर्नुहोला, प्लेलिस्ट फलो गर्नुहोला। युट्युबलाई तपाईँले यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब अल गर्नुहोला र गरिसक्नु भएको छ भने ठिकै छ। तपाईँलाई भिडियो कस्तो लाग्यो एकचोटि लाइक गर्नुहोला, सेयर गर्नुहोला, सकेसम्म धेरैभन्दा धेरै यो सेयर जसले चाहिँ यो इन्फर्मेसन चाहिँ धेरैभन्दा धेरै यो मान्छेहरूसँग पुगोस् होइन, ताकि सबैलाई यो चाहिँ इन्फर्मेसन पुगोस्, उहाँहरूले सिक्न सक्नुहोस्। यसले पनि तपाईँलाई एउटा चाहिँ धर्मको काम हुन्छ। त्यसै कारणले गर्दाखेरि यो एकचोटि तपाईँले यो भिडियोलाई सेयर गर्नुहोला, जरुर सेयर गर्नुहोला है। हस्, thank you very much. अर्को भिडियोमा भेटौँला।